तीन राशि भएका व्यक्तिले भुलेर पनि यस्तो गल्ती नगर्नु हो। यस्तो तीन राशि भएका व्यक्तिले भुलेर पनि यस्तो प्रकारको गल्ती नगर्नु। मेष, सिंह र धनु राशि भएका व्यक्तिले जीवनमा यस्तो खाले गल्ती गर्दै नगर्नु, भुलेर पनि एक नगर्नु, दुई नगर्नु, तीन नगर्नु। यदि यस्तो गल्ती भएको खण्डमा हामीले सोचे अनुरूप जीवन होइन, जीवनमा यति प्रकारका विघ्नहरू, बाधाहरू, रोग व्याधि, परिवार कलह लगायतका यी सम्पूर्ण कुराहरूले गर्दाखेरि जीवन नै एक प्रकारको नरक समान हुन्छ भनेर शास्त्रमा बताइएको छ र ज्योतिष शास्त्रको दृष्टिकोणले पनि यही नै भन्छ। यस कारणले गर्दा भुलेर यी कामहरू नगर्नुहोला। अब ती कामहरू के के रहेका छन् त? त्यहाँभन्दा अगाडि आदरणीय श्रद्धालु भक्तजनहरू नमस्कार, यहाँहरू सम्पूर्णलाई म स्वागत गर्न चाहन्छु। कृपया यहाँहरू कहाँदेखि कुन स्थानदेखि हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा गएर कमेन्ट गर्न नभुल्नुहोला। र यहाँहरूलाई आउनुहोस्, अब आज सिधै हामीले दायाँ बायाँ नलागी ती गल्तीहरू के के गल्तीहरू हुन्, कस्तो प्रकारको गल्तीहरू हुन् त यो भन्ने कुराहरू म तपाईँलाई जानकारी दिन्छु। मङ्गल मेष राशिको स्वामी मङ्गल ग्रह, सिंह राशिको स्वामी सूर्य र धनु राशिको स्वामी बृहस्पति। र यदि हाम्रो जीवनमा सूर्यको राम्रो प्रभाव पर्यो भनेदेखि, राम्रो भयो भनेदेखि हाम्रो जीवनमा एकदमै राम्रो हुन्छ, यदि नराम्रो भयो भनेदेखि नराम्रो हुन्छ। यस कारणले गर्दा जो मेष राशिको व्यक्तिहरू, मेष, सिंह, धनु यो तीनटा राशि भएको व्यक्तिहरूले सर्वप्रथम भुलेर पनि सूर्य उदय भइसकेपछि कहिल्यै नउठ्नुहोला। बिहानमा छिटो उठ्ने, सकेसम्म ब्रह्मा मुहूर्तमा उठ्नुपर्छ भनेर शास्त्रमा बताइएको छ। सूर्य उदय हुनुभन्दा अगाडि नै उठ्नुहोला। र अर्को, दिउँसोमा कहिल्यै नसुत्नुहोला। यदि हामीले दिउँसोमा सुत्यौँ भनेदेखि र विशेष गरेर सुत्न कोही पनि व्यक्ति हुँदैन, कुनै पनि प्रकारको राशि गरेको व्यक्ति सुत्न हुँदैन। यदि विशेष गरेर यो तीनटा राशिलाई छिटो प्रभाव पर्ने भएका कारणले गर्दा मेष राशि, सिंह राशि र धनु राशि यो तीनटा राशिले विशेष सावधानीपूर्वक यो नियमको पालना गर्नुपर्छ। र दिउँसोमा नसुत्ने, सूर्य उदयभन्दा अगाडि उठ्ने र दिउँसोमा नसुत्ने र दिउँसोमा बिहानमा शारीरिक सम्बन्ध नराख्ने, शारीरिक सम्बन्ध पनि नराख्ने। र अर्को भनेको मदिरा सेवन नगर्ने। यदि तपाईँ लत छ, मदिरा सेवन नगरी हुँदैन, मदिरा सेवन गर्नु नै पर्ने हुन्छ, तपाईँलाई अब कहिलेकाहीँ गरिन्छ, अब कामबाट के हुन्छ कसो हुन्छ भन्ने यदि त्यस्तो खालको नसा नै भएको व्यक्तिहरू कोही हुनुहुन्छ भने सकेसम्म त अब फेरि यो मदिरा जस्तो चिजहरू सकेसम्म कसैले खानै हुँदैन, यसको सेवन नगर्दा नै राम्रो। तर यदि गरिहाल्न पर्ने, नगरी हुँदैन यस्तो प्रकारको छ भनेदेखि तपाईँले कहिलेकाहीँ बिहान र दिउँसो बाहेक मिलाएर कहिलेकाहीँ त्यो आफ्नो हिसाबले गर्न सक्नुहुन्छ। होइन भनेदेखि यो मदिराको सेवन नगर्नुहोला। यदि यस्तो खालको कार्यहरू सूर्य उदयभन्दा अगाडि नउठ्ने, अनि दिउँसोमा सुत्ने, अनि शारीरिक सम्बन्ध बनाउने, बिहान दिउँसो अनि मदिरा सेवन गर्ने, यस्तो गर्नुभयो भनेदेखि तपाईँको जीवनमा सूर्यको प्रभाव कम पर्न जान्छ। अब सूर्यको प्रभाव कम परिसकेपछि जीवनमा अनेक प्रकारका कामहरू, बाधाहरू, रोकावटहरू आउने, विभिन्न प्रकारका समस्याहरू हुने, घरमा परिवारमा झै झगडा लगायतका कलहहरू आदि क्लेशहरू बनिराख्ने, परिवारमा एक अर्कासँग कुराहरू नमिल्ने, परिवारमा झगडा, अत्यन्त प्रकारको दुःख र समस्या र कष्टको सामना गर्नुपर्ने यो तीन राशिको रहेको हुँदछ। र यस्तै गरेर अब सकेसम्म जो मेष राशिको हुनुहुन्छ यसको उपायको लागि राम्रो होस् भन्नको लागि सूर्य उदयभन्दा अगाडि उठ्ने यी लगायतका इत्यादि कुराहरू त भइसक्यो। अब मङ्गलबारको दिनमा हनुमान चालिसा तपाईँले श्री गुरु चरण सरोजदेखि अन्तिमसम्म हनुमान चालिसा पनि पाठ गर्नुहोला। र सिंह राशि भएको व्यक्तिले सूर्य स्तोत्रको पाठ गर्नुभयो भनेदेखि तपाईँलाई अझै राम्रो प्रभाव पर्दछ। धनु राशि भएको व्यक्तिले बृहस्पति स्तोत्र पढ्नुभयो भनेदेखि तपाईँका लागि अत्यन्त राम्रो पनि हुँदछ। भुलेर पनि यी विशेष गरेर चारवटा कार्यहरू गर्दै नगर्नुहोला। फेरि पनि मैले भन्न चाहेँ, सूर्य उदयभन्दा अगाडि ढिलोसम्म नसुत्ने, दिउँसो नसुत्ने, दिउँसो सुतेमा भाग्य पनि घट्दछ, भाग्य जाँदछ है। अनि शारीरिक सम्बन्ध नराख्ने, मदिरा सेवन नराख्ने र यी प्रकारका यी चारवटा कुराहरूमा विशेष ख्याल राख्नुहोला। यदि चारवटा कुराहरूमा विशेष ख्याल राख्नुभयो भनेदेखि तपाईँलाई अरू भनेको राम्रो हुँदै जान्छ, तपाईँको जीवनमा फल्दै जानेछ, फुल्दै जानेछ। र हस्त आदरणीय श्रद्धालु भक्तजनहरू, कृपया यहाँहरू कहाँदेखि हेर्दै हुनुहुन्छ, कुन स्थानदेखि हेर्दै हुनुहुन्छ, कमेन्ट बक्समा गएर कमेन्ट गर्न नभुल्नुहोला। यदि यहाँहरू नयाँ हुनुहुन्छ भने हाम्रो च्यानलमा जोडिनको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला, किनभने हामीले यस्तै यस्तै प्रकारको जानकारीमूलक सबैको जीवन राम्रो होस् भनेर शास्त्रमा बताए अनुसार राम्रो राम्रो कुराहरू हामीले ल्याएर आउने गर्दछौँ। हाम्रो च्यानलबाट प्रसारित हुने विभिन्न महत्त्वपूर्ण भिडियोहरू रहेका हुँदछन्। त्यस कारणले गर्दा जोडिनको लागि च्यानललाई सब्सक्राइब गरेर छेउमा रहेको बेल आइकन क्लिक गर्न नभुल्नुहोला। हस् त मलाई बिदा दिनुहोस्। जय शम्भो, हर हर महादेव, जय श्रीमन्नारायण।